डेली प्र्याक्टिस पेपर हैन, के के थियो त नि मैले क्वेसनहरू तपाईले पठाइदिएको अनि त्यसको चाहिँ सोलुसनहरू के के हुन सक्छ त नि भनेर चाहिँ मैले डिस्कसन गर्छु। सबैजनाले ट्राई गर्नु भएको छ, एन्सर खोज्नु भएको छ, बट स्टिल कन्फ्युज हुनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईहरुलाई चाहिँ सोलुसन दिँदैछु है। अब हामीले डेली प्र्याक्टिस पेपरमा चाहिँ मैले प्रोभाइड गरेको क्वेसन भनेको हेर्नुहोस् त, सजिलो सजिलो क्वेसन पनि छ, राम्रो क्वेसन है, इक्जाममा सोध्न सक्ने खालको क्वेसन मात्रै मैले राखिदिन्छु है। एक नम्बरमा क्वेसन छ, the main function of the xylem is भनेर तपाईँलाई क्वेसन सोधेको छ है। Main function of the xylem is भनेर तपाईँलाई क्वेसन सोधेको छ हैन। अब हेर्नुहोस् त, हामीले के को बारेमा डिस्कसन गर्छौँ त भन्दाखेरि फङ्सन अफ the xylem है, जाइलमको फङ्सन तपाईँलाई क्वेसन सोधेको छ है। मैले तपाईलाई लेक्चरमा पढाउँदाखेरि चाहिँ हामीले कम्प्लेक्स पर्मानेन्ट टिस्युलाई है, कम्प्लेक्स पर्मानेन्ट टिस्युलाई है हामीले दुईवटा types of complex permanent tissue हामीले पढेका थियौँ। एउटा भनेको हामीले जाइलम भनेर हामीले पढेका थियौँ बाबु नानीहरू, एउटा भनेको वान is जाइलमको बारेमा हामीले पढेका थियौँ, नेक्स्ट वान is फ्लोएमको बारेमा हामीले पढेका थियौँ है। एउटा के छ बाबु जाइलमको बारेमा, नेक्स्ट वान is के छ फ्लोएमको बारेमा हामीले डिस्कसन गरेका थियौँ। किन हामीले जाइलम र फ्लोएमलाई कम्प्लेक्स पर्मानेन्ट टिस्यु भनेर चाहिँ हामीले भनेका थियौँ त भन त? कम्प्लेक्स भन्न खोजेको के छ त भन्दा यहाँनिर more than one types of the सेल्सहरू मिलेर चाहिँ त्यो टिस्यु बनाएको छ भने त्यसलाई हामीले के भन्छौँ, that is called complex है। यहाँनिर लेख बाबु, more than one types of के हुन्छ, more than one types of के छ त भन्दा more than one types of सेल्सहरू मिलेर चाहिँ यदि टिस्यु बनाएको छ भने त्यसलाई हामीले के भन्छौँ, कम्प्लेक्स पर्मानेन्ट टिस्यु भनेर हामीले भनेका थियौँ है। पर्मानेन्ट किन भन्छौँ त हामीले यसलाई? पर्मानेन्ट भनेको त there is no के हुन्छ त, it has no capacity to the के हुन्छ डिभाइड अथवा सेल डिभिजनको क्यापासिटी चाहिँ लस भइसकेको हुन्छ। त्यो भएको कारणले यसलाई पर्मानेन्ट टिस्यु भनेर हामीले भन्छौँ। अब हेर त, हामीले यो दुईटा पढ्दै गर्दाखेरि हैन, यसमा चाहिँ हामीले जाइलमको फङ्सन हामीले डिस्कसन गरेका थियौँ। वान is के हुन्छ, जाइलमको फङ्सन के भनेको थियौँ, एउटा भनेको त के हुन्छ वाटर एन्ड, हेर्नुहोस् त, वाटर एन्ड मिनरल कन्डक्सन है। यसको मेन फङ्सन भनेको वाटर एन्ड मिनरल्स कन्डक्सन। कहाँबाट वाटर र मिनरल कहाँ लैजाने त भन्दाखेरि बाबु हेर त, वाटर एब्जर्प्सन कहाँबाट हुन्छ है। तपाईहरुले क्लासमा पढाउँदा पनि एक दुईजना कन्फ्युज हुनुभएको थियो है। अब तपाईले स्टेमबाट एब्जर्प्सन हुन्छ अथवा पातबाट लिभ्सबाट एब्जर्प्सन हुन्छ भन्दै हुनुहुन्थ्यो। पानी जहिले पनि केबाट एब्जर्प्सन हुन्छ बाबु? रुटबाट एब्जर्प्सन भएर कहाँ जान्छ बाबु? सुट्समा जान्छ है, सुटसम्म पुग्छ। सुट भनेको चाहिँ जस्तो हाम्रो स्टेम भयो, ब्रान्चेसहरू भयो, लिभ्स है, रुटबाट एब्जर्प्सन भएर वाटर र मिनरल कहाँसम्म? सुटसम्म जान्छ भने फ्लोएमको काम के हो बाबु नानीहरू हेर त, फ्लोएमको काम चाहिँ conduction of the food. Food कहाँ बन्छ प्लान्टमा बाबु मलाई भन, फुड कहाँबाट बन्छ भन? रुटमा बन्छ फुड? रुटमा बन्छ? बन्दैन। कहाँबाट कहाँ बन्छ बाबु भन? लिभ्समा बनिन्छ। हामीले फोटोसिन्थेटिक इक्वेसन हामीले पढेका थियौँ नि बाबु नानी, हेर त, 6CO2 plus 12H2O in presence of the सनलाइटको प्रेजेन्समा C6H12O6 plus छवटा अक्सिजन निस्किन्छ प्लस छवटा वाटर निस्किन्छ। अब हेर त, यो चाहिँ हाम्रो यो फोटोसिन्थेसिस हुनको लागि के चाहियो? हामीलाई सनलाइट चाहिन्छ। त्यो सनलाइट कहाँ प्रेजेन्ट हुन्छ त भन्दा लिभ्समा हुन्छ। एउटा त green part of the plant चाहियो, that is leaves, and के छ त भन्दाखेरि सनलाइट प्रेजेन्समा छ भने बल्ल त्यसले फोटोसिन्थेसिसको थ्रुबाट चाहिँ के हुन्छ त भन्दा फुड चाहिँ बनाइराखेको हुन्छ। सो that जाइलमको main function is the conduction of water and minerals, फ्लोएमको main function is the conduction of the food है। फ्लोएमको main function is the conduction of the food. हामीले यो कुरा चाहिँ हामीले जान्नु पऱ्यो। अब हेर, ट्रान्सपोर्ट अफ the food भनेर त के को काम रहेछ त भन्दा फ्लोएमको काम रहेछ, हो कि होइन? ट्रान्सपोर्ट अफ the food भनेको के को काम रहेछ? फ्लोएमको काम रहेछ। Transport of the water and mineral कसको काम रहेछ बाबु नानीहरू? It is the function of the जाइलमको काम रहेछ है। अब जाइलमको चाहिँ फोटोसिन्थेसिस गर्ने है, स्टोरेज अफ the food गर्ने चाहिँ काम चाहिँ गर्दैन। त्यही भएर main function of the xylem भनेर तिमीलाई क्वेसन सोध्यो भने है, transport of the water and minerals भन्ने कुरा चाहिँ तपाईँले जान्नु पर्यो है। अब हेर्नुहोस्, दुई नम्बरमा मैले तपाईँलाई क्वेसन राखिदिएको थिएँ। दुई नम्बरको क्वेसन, दुई नम्बरमा के छ त भन्दा secondary growth occurs due to भनेर तपाईँलाई क्वेसन सोधेको छ है। हामीले चाहिँ बेस्ड अन the पोजिसनको आधारमा एउटा भनेको हेर्नुहोस् त एपाइकल मेरिस्टेम, अर्को भनेको इन्टरक्यालरी मेरिस्टेम, अर्को भनेको ल्याटरल मेरिस्टेम भनेर हामीले पढेका थियौँ। अपाइकल मेरिस्टेम भनेको कहाँ प्रेजेन्ट हुन्छ बाबु? अपाइकल भन्ने बित्तिकै जहिले पनि टिप्समा है, टुप्पोमा, टुप्पो अफ the एउटा चाहिँ हाम्रो के हुन सक्ने भयो? हाम्रो चाहिँ स्टेम हुन सक्ने भयो अथवा के भन्छ हामीसँग there is the रुटको टिपमा हुने मेरिस्टेम is the के छ? Apical meristem. Meristem भनेको के छ? मेरिस्टेमेटिक टिस्यु भनेको के छ? Those tissue which has the capacity to divide अथवा के हुन्छ त भन्दा which retain the power of the cell division, त्यसलाई हामीले के भन्छौँ? मेरिस्टेमेटिक टिस्यु भनेर हामीले भन्छौँ है। अब हेर, यो एपाइकल मेरिस्टेम भनेको त कहाँ हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ अपाइकल मेरिस्टेम भनेको रुट र स्टेमको टुप्पामा हुन्छ भनिसकेपछि अपाइकल मेरिस्टेमको काम के होला बाबु? प्राइमेरी ग्रोथ हो है। प्राइमरी ग्रोथको काम गरिराखेको हुन्छ, प्राइमरी ग्रोथको काम गरिराखेको हुन्छ। प्राइमरी ग्रोथ भनेको लेन्थ है। प्लान्टको चाहिँ लेन्थ इन्क्रिज गर्नु पऱ्यो भने रेस्पोन्सिबल हाम्रो मेरिस्टेम कुन रहेछ? अपाइकल मेरिस्टेम रहेछ। Next one is intercalary meristem. Intercalary meristem भनेको के छ त भन्दाखेरि यस्तो टाइप अफ के भन्छ मेरिस्टेम जुन चाहिँ केमा प्रेजेन्ट हुने भयो? बेस अफ the इन्टरनोडमा। लेख त बाबु, बेस अफ इन्टरनोडमा हुन्छ, बेस अफ the इन्टरनोडमा हुने भयो अथवा हाम्रो चाहिँ एभोभ नोडमा हुने भयो अथवा बेस अफ the लिफमा हुने भयो है। बेस अफ the लिभ्समा हुने हाम्रो मेरिस्टेमलाई इन्टरक्यालरी मेरिस्टेम। इन्टरक्यालरी मेरिस्टेमको काम के छ त भन्दा यसको काम पनि के हो? लेन्थ इन्क्रिज गर्ने हो। बट इन केस अफ के? ग्रासेसमा। ग्रासेसको केसमा चाहिँ हेर त, अपाइकल मेरिस्टेम चाहिँ हुँदैन, इन्टरक्यालरी मेरिस्टेम हुन्छ। ग्रासेस ग्रोज बाई भनेर तिमीलाई क्वेसन सोध्यो भने इन्टरक्यालरी मेरिस्टेम लगाउने। यहाँनिर हेर त बाबु, हामीले ल्याटरल मेरिस्टेम, ल्याटरल मेरिस्टेम भनेको के छ त भन्दा along the lateral side of the, हेर त, लेख त, ल्याटरल मेरिस्टेम भनेर लेख, ल्याटरल मेरिस्टेम भनेर लेख। यो ल्याटरल मेरिस्टेम भनेको त along the side of the के भन्छ हाम्रो चाहिँ प्लान्टमा प्रेजेन्ट हुने भयो। ल्याटरल मेरिस्टेममा हामीले डिस्कसन गरेको के थियो बाबु भन त? वान is कर्क क्याम्बियमको हामीले कुरा गरेका थियौँ, वान is कर्क क्याम्बियमको कुरा गरेका थियौँ। अर्को भनेको next one is vascular cambium. Cork cambium and के हुन्छ? Vascular cambium. अब हेर त, ल्याटरल मेरिस्टेमको इक्जाम्पल के रहेछ? Cork cambium and the vascular cambium. This cambium are the के भन्छ रेस्पोन्सिबल फर the के भन्छ सेकेन्डरी ग्रोथ इन the के भन्छ प्लान्टमा। हाम्रो क्वेसनले के पनि भनेको थियो हेर त, क्वेसनले के भनेको थियो? सेकेन्डरी ग्रोथ भनेको के छ त भन्दा सेकेन्डरी ग्रोथ भनेको there is increase in thickness of अथवा गर्थ अफ the के भन्छ त भन्दा प्लान्ट है। त्यसलाई हामीले के भन्छौँ? सेकेन्डरी ग्रोथ भन्छौँ। सेकेन्डरी ग्रोथ कुन चाहिँ मेरिस्टेमेटिक टिस्युको कारणले गर्दाखेरि हुन्छ भनेर तिमीलाई क्वेसन सोध्छ भने अपाइकल मेरिस्टेम नलगाउने, इन्टरक्यालरी मेरिस्टेम नलगाउने, ल्याटरल मेरिस्टेम चाहिँ हामीले चाहिँ लगाउनु पर्यो। ल्याटरल मेरिस्टेममा हामीले कर्क क्याम्बियमको कुरा गर्छौँ, भास्कुलर क्याम्बियमको कुरा गर्छौँ। This are the के भन्छ त भन्दा responsible for the secondary growth in the प्लान्ट्समा है। नेक्स्ट क्वेसन हेर त, Vascular bundles in monocots are भनेर त थर्डमा के छ? Vascular bundles in monocots are भनेर तिमीलाई क्वेसन सोधेको छ है। Vascular bundles in monocots are भन्ने क्वेसन सोधेको छ। अप्सन नम्बर एमा open and arrange in a ring, close and scattered है। मोनोकट सोधेको चाहिँ हामीले मोनोकट सोधेको छ एन्ड ओपन एन्ड स्क्याटर्डको कुरा सोधेको छ, close and arrange in ring है। अब हेर्नुहोस् त, हामीले चाहिँ मैले तपाईँलाई पढाउँदा पनि यही पिक्चर राखेर पढाएको थिएँ। हामीले भास्कुलर बन्डल्सको हामीले कुरा गऱ्यौँ भने है, के छ त भन्दा one is radial vascular bundle, next one is conjoint vascular bundle, next one is concentric vascular bundle. अब भास्कुलर बन्डलबाट जहिले पनि सीमा एउटा क्वेसन स्योर सोध्छ, यो चाहिँ ख्याल गर है। रेडियल भास्कुलर बन्डल भनेको के छ त भन्दाखेरि हेर्नुहोस् त, जस्तो हेर त, जाइलम र फ्लोएम चाहिँ के छन् त भन्दा सेपरेट बन्डलमा छन्, there is separate बन्डलमा छन्, सेपरेट रेडियसमा छन्, सेपरेट सेपरेट रेडियामा छन् भने त्यसलाई हामीले के भन्छौँ? That is radial vascular bundle. Separate radius अथवा सेपरेट बन्डलमा छन् भने त्यसलाई हामीले के भन्छौँ? Radial vascular bundle. This radial type of vascular bundle, it is present in बाबु हेर त हाम्रो चाहिँ रुट्समा है, roots of the plant, whether it is के भन्छ डाइकट रुट अथवा मोनोकट रुट, त्यसमा के पाइन्छ? रेडियल भास्कुलर बन्डल पाइन्छ है। नेक्स्ट is के छ त भन्दाखेरि बाबु conjoint vascular bundle. Conjoint vascular bundle भनेको के छ त भन्दाखेरि हेर त, यहाँनिर के छ त भन्दा यो जाइलम एन्ड फ्लोएम, यो जाइलम एन्ड फ्लोएम चाहिँ केमा प्रेजेन्ट हुन्छ त भन्दाखेरि they are present in same bundle है, सेम बन्डल अथवा के हुन्छ त भन्दा सेम रेडियसमा प्रेजेन्ट हुन्छ भने, सेम रेडियामा प्रेजेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त भन्दा that is called conjoint vascular bundle. अब हेरौँ त, कन्जोइन्टमा के छ त भन्दा दुईवटा types, one is collateral vascular bundle, next one is bicollateral vascular bundle. In case of the collateral vascular bundle, है। In case of the collateral vascular bundle हामीले के जानेका छौँ त भन्दाखेरि, कोल्याट्रल भास्कुलर बन्डलको हामीले कुरा गर्छौँ भने यसमा हेर त बाबु, आउटसाइडमा अलवेज के हुन्छ? फ्लोएम हुन्छ, होइन? अनि इनसाइडतिर के हुन्छ त भन्दा, सेन्टरतिर के हुने भयो त भन्दाखेरि there is the हाम्रो जाइलम प्रेजेन्ट हुन्छ है। If the के हुन्छ, phloem is present outside and the के हुन्छ त भन्दा जाइलम is present inside अथवा टुवार्ड the सेन्टरतिर छ भने त्यसलाई हामीले के भन्छौँ? कोल्याट्रल भास्कुलर बन्डल भन्छौँ, कन्जोइन्टको कोल्याट्रल भास्कुलर बन्डल भन्छौँ है। यहाँनिर के हुन्छ त भन्दाखेरि बाबु नानीहरू, कोल्याट्रलमा एउटा चाहिँ क्लोज टाइप हुन्छ, अर्को भने के हुन्छ? ओपन टाइप हुन्छ। यो क्लोज टाइपमा के हुन्छ? क्लोज टाइप किन भनेको त भन्दाखेरि there is के हुन्छ, इन केस अफ the के हुन्छ, close type there is absent cambium, absent cambium हुन्छ। क्याम्बियम चाहिँ क्लोज टाइपमा एब्सेन्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हेर त, हामीले चाहिँ यो चाहिँ मोनोकट स्टेममा हामीले पाउँछौँ है, मोनोकट स्टेममा हामीले पाउँछौँ बाबु। हेर त, conjoint collateral type of vascular bundle छ, कन्जोइन्ट कोल्याट्रल टाइप अफ के भन्छ, भास्कुलर बन्डल हामीले पाउँछौँ है। अनि के हुन्छ त भन्दा यसका चाहिँ स्क्याटर होइन, there is no cambium, cambium चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर हामीले के पनि भन्छौँ त भन्दा स्क्याटर्ड। यहाँनिर के हुने भयो बाबु हेर त, scattered vascular bundle due to the absence of scatter vascular bundle there is के भन्छ, भास्कुलर टिस्यु अथवा vascular bundle due to the absence of the cambium। अर्को भनेको ओपनमा के हुन्छ बाबु? There is presence of the cambiums है। There is cambium चाहिँ के छ बाबु? क्याम्बियम चाहिँ प्रेजेन्ट छ होइन, क्याम्बियम प्रेजेन्ट छ। सो that के भन्छ यसमा चाहिँ हेर त बाबु, भास्कुलर बन्डलहरू के छ त भन्दा arrange in the case of डाइकटमा there is arrange in रिङ्सको फर्ममा होइन, एरेन्ज इन रिङ्सको फर्ममा है। नेक्स्ट वान is के छ बाबु? बाइकोल्याट्रल भास्कुलर बन्डल छ। अब हाम्रो क्वेसनको एन्सर त आइसक्यो है। अब हेर त, भास्कुलर बन्डल चाहिँ मोनोकट स्टेममा भनेको छ। मोनोकटमा हेर त बाबु, मोनोकटमा के प्रेजेन्ट हुँदो रहेछ त भन्दाखेरि यहाँनिर हेर त, हाम्रो अप्सनहरू कस्तो छ? क्लोज हुँदो रहेछ कि ओपन हुँदो रहेछ? क्लोज हुँदो रहेछ, क्लोज हुँदो रहेछ। एन्ड के छ त भन्दा क्लोज हुने रहेछ। क्लोज किन रहेछ? क्याम्बियम चाहिँ के छ? There is absent छ। एन्ड के हुन्छ? There is scatter हुने भयो है, there is scatter हुने भयो है। यदि क्लोज एन्ड के छ त भन्दाखेरि हामीले चाहिँ क्लोज एन्ड स्क्याटर छ भने हामीले त्यसलाई के भन्छौँ त भन्दा मोनोकट स्टेममा हामीले कुरा गर्छौँ है। अब हेर त, यहाँनिर के छ त भन्दाखेरि हेर त, annual rings are the form due to the के हुन्छ भनेर primary growth, secondary growth, apical growth, intercalary growth भनेको छ। हेर त, सेकेन्डरी ग्रोथ भनेको के छ बाबु? There is a increase in thickness, increase in thickness अथवा के भन्छ, girth of the plant, increase in thickness अथवा गर्थ अफ the प्लान्टलाई हामीले के भन्छौँ? Secondary growth. अब यहाँ हामीले के जानेका छौँ त भन्दाखेरि सेकेन्डरी ग्रोथको हामीले कुरा गर्दै गर्दाखेरि है, सेकेन्डरी ग्रोथको हामीले कुरा गर्दै गर्दाखेरि हामीले त्यहाँनिर के को कुरा गर्छौँ त भन्दाखेरि है, क्याम्बियमको कुरा गर्छौँ, कर्क क्याम्बियमको कुरा होइन, भास्कुलर क्याम्बियमको कुरा हामीले गर्छौँ होइन। त्यहाँनिर के हुन्छ त भन्दाखेरि एनुअल रिङ्सहरू भनेको के छ त भन्दाखेरि हामीले चाहिँ ड्यु टु the के हुन्छ, there is a seasonal variations है, seasonal variations of the cambium, there is formation of the के हुन्छ त भन्दाखेरि त्यहाँनिर रिङ्सहरू फर्मेसन हुन्छ। त्यसलाई हामीले के भन्छौँ? एनुअल रिङ्स भन्छौँ। अब हेर त, annual rings is responsible for the हामीले केमा पनि हेल्प गरिदिन्छ? एज डिटर्मिनेसनको लागि पनि हेल्प गरिदिइराखेको हुन्छ। सो that के भन्छ, annual rings these are form due to the के भन्छ, सेकेन्डरी ग्रोथको लागि, ग्रोथको कारणले गर्दाखेरि चाहिँ फर्म भएको हुन्छ है। अब हेर त, 5 नम्बरमा के छ? Which of the following is the simple permanent tissue भनेको छ। जाइलम एन्ड फ्लोएम है, it is the के भन्छ, कम्प्लेक्स पर्मानेन्ट टिस्यु हो कि नै? This is the complex permanent, this is the complex permanent, this is the complex permanent tissue छ। नेक्स्टमा के छ? क्याम्बियम छ। क्याम्बियम भनेको यो त पर्मानेन्ट टिस्यु होइन, this is the meristematic tissue छ। एन्ड के हुन्छ त भन्दा हामीले सिम्पल पर्मानेन्ट टिस्युमा वान is प्यारेन्काइमा पढेका छौँ, अर्को भनेको कोलेनकाइमा हामीले पढेका छौँ। Next one is collenchyma, next one is sclerenchyma, next one is sclerenchyma हामीले पढेका छौँ। सो that हाम्रो एन्सर चाहिँ प्यारेन्काइमा हामीले लगाउनु पऱ्यो है। ल, नेक्स्टमा जाउँ, के छ त भन्दाखेरि हेर्दा बाबु, कर्क क्याम्बियम प्रोड्युसेस भनेको छ है, कर्क क्याम्बियम प्रोड्युसेस भनेको छ। यो कर्क क्याम्बियम चाहिँ हाम्रो सेकेन्डरी के अरे सेकेन्डरी ग्रोथमा चाहिँ यसले के गरिदिन्छ त भन्दा चाहिँ यसले एउटा चाहिँ कर्क क्याम्बियमले कर्क प्रोडक्सन गरिदिन्छ होइन। अर्को भनेको के छ त भन्दाखेरि हामीले चाहिँ सेकेन्डरी कर्टेक्स प्रोडक्सन गरिराखेको हुन्छ है। बुझिन्छ यति कुरा? कर्क क्याम्बियमले के प्रोडक्सन गर्दो रहेछ? कर्क प्रोडक्सन गरिदिन्छ। एन्ड के हुन्छ त भन्दा सेकेन्डरी कर्टेक्स प्रोडक्सन गरिदिन्छ है। बुझिन्छ? ओके।
नेक्स्टमा के छ त? अरू सेकेन्डरी जाइलमको कुरा होइन, Secondary xylem, secondary phloem, primary xylem यो चाहिँ प्रोडक्सन गर्दैन। कर्क क्याम्बियमले it will form the के भन्छ, one is cork and the के भन्छ सेकेन्डरी कर्टेक्स है। कर्कलाई हामीले फ्लेम पनि हामीले भन्छौँ है। Okay, the main water conducting element in the gymnosperm, हेर त एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। वाटर हामीले के भन्छौँ त भन्दा वाटर कन्डक्सन केले गरिदिन्छ त भन्दा जाइलमले गर्छ भन्छौँ। तर in case of the gymnosperm main water conducting element के हो भनेर हामीले भन्छौँ है। अब हेर त त्यहाँनिर के हुन्छ त भन्दा हाम्रो जिम्नोस्पर्ममा है, जिम्नोस्पर्ममा there is no vessels है, there is no vessels. त्यो भएको कारणले गर्दाखेरि main water conducting element in the gymnosperm चाहिँ के हो त भन्दाखेरि there is the tracheid है त। जिम्नोस्पर्म जहिले पनि सम्झिने, भेसल्स are absent except के हुन्छ त भन्दा एक्सेप्ट जिनेटम है, जिनेटम भनेर सम्झ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि भेसल्स चाहिँ के हुन्छ, प्रेजेन्ट हुन्छ। अरू अल के हुन्छ त भन्दा जिम्नोस्पर्ममा के हुने भयो त भन्दा भेसल चाहिँ एब्सेन्ट हुन्छ, ट्र्याकिड चाहिँ मेन वाटर कन्डक्टिङ एलिमेन्ट चाहिँ हो है। Okay, the outermost layer of the root is called भनेको छ। The outermost layer of the root is called भन्ने तिमीलाई क्वेसन सोधेको छ बाबु नानीहरू। हेर त, के अरे इपिडर्मिस, एन्डोडर्मिस, कर्टेक्स अनि पेरिसाइकल। अब हेर त रुटको सबैभन्दा बाहिरपट्टिको लेयर is the के भन्छ इपिडर्मिस हो है, इपिडर्मिस हो है। अब यो इपिडर्मिसलाई हामीले के पनि भन्छौँ त भन्दा इपिब्लेमा पनि भन्छौँ, it is also called epiblema पनि भन्छौँ, अथवा पिलिफेरस है, पिलिफेरस लेयर पनि भन्छौँ होइन। अब हेर त यो इपिडर्मिसमा के हुन्छ, एउटा त प्रोटेक्सनको रूपमा काम गर्ने भयो रुटको इपिडर्मिसले। अर्को भनेको त्यहाँनिर के हुन्छ, रुट हेयर्सहरू हुन्छ, जसले गर्दाखेरि के हुन्छ वाटर एब्जर्प्सनमा पनि हेल्प गरिराखेको हुन्छ। Outermost layer of the root is called epidermis भनेर चाहिँ लगाउने है, अथवा इपिब्लेमा होला, पिलिफेरस लेयर होला है। नेक्स्टमा 9 नम्बरमा हेर त बाबु, 9 नम्बरमा the function of the lenticels भनेको छ है। लेन्टिसेल्स भनेको चाहिँ हेर त बाबु, यो लेन्टिसेल्स भन्ने चिज चाहिँ अहिले लेख त, यो लेन्टिसेल्स भन्ने चिज चाहिँ के छ त भन्दाखेरि लेन्टिसेल्स भन्ने चिज चाहिँ के छ त भन्दा हाम्रो उड्डी स्टेममा है, उड्डी स्टेम्सको बार्कमा के हुन्छ त भन्दाखेरि बार्कमा के हुन्छ, फर the के हुन्छ exchange of oxygen or carbon dioxide होइन। जस्तो के हुन्छ हाम्रो सरी प्लान्टको चाहिँ इन्टरनल टिस्यु र एटमोस्फियरमा के हुन्छ अक्सिजन एक्सचेन्ज अथवा ग्यासेस एक्सचेन्जमा हेल्प गर्ने हाम्रो त्यो बार्कमा प्रेजेन्ट हुने that structure is called हामीले के भन्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले लेन्टिसेल्स भनेर भन्छौँ। That is called lenticels which helps in the gases exchange. यसको काम चाहिँ फुड ट्रान्सपोर्ट पनि होइन, वाटर एब्जर्प्सन पनि होइन, फोटोसिन्थेसिस गर्ने काम पनि होइन। यसले केमा हेल्प गर्ने भयो, एक्सचेन्ज अफ अक्सिजन र कार्बन डाइअक्साइडमा हेल्प गर्ने भयो है। नेक्स्टमा हेर त, the vascular bundles in the dicot stems are भनेको छ है। डाइकट स्टेममा कस्तो हुँदो रहेछ, डाइकट स्टेममा हेरौँ त, हामीले भर्खरै डिस्कसन गरेको है। यहाँ कस्तो हुन्छ त भन्दाखेरि open type, conjoint, collateral and के हुन्छ त यो केमा प्रेजेन्ट हुन्छ, डाइकट स्टेममा है। डाइकट स्टेममा प्रेजेन्ट भएको हुन्छ होइन। डाइकट स्टेममा, मोनोकट स्टेममा यो यो कुराहरू हुन्छ, डाइकट स्टेममा यो यो कुराहरू हुन्छ। क्याम्बियम चाहिँ प्रेजेन्ट हुन्छ, त्यो भएको कारणले गर्दाखेरि यसमा के हुन्छ, ओपन टाइप भन्छौँ। क्याम्बियम प्रेजेन्ट छ भने एरेन्ज इन the रिङको फर्ममा चाहिँ एरेन्ज भएको हुन्छ। हेर त यहाँ के छ, हामीले के पनि भन्न सक्थ्यौँ त, हेर त, there is the conjoint, collateral and the के ओपन टाइप है। Conjoint, collateral and open type केमा हुने रहेछ त भन्दाखेरि हाम्रो चाहिँ डाइकटमा। अब हेर त एरेन्ज इन the ring है, हाम्रो त open, close and scatter, arrange in ring अथवा त्यो भनेर हामीले दिएको छ भनिसकेपछि हाम्रो त ओपन भइहाल्यो, क्याम्बियम प्रेजेन्ट छ and there is arrange in the ring भन्ने कुरा चाहिँ हामीले यसरी एन्सर चाहिँ धस्काउनु पऱ्यो है। एटलिस्ट एनाटोमीबाट हेर्नुहोस् है, तिनवटा सीमा चाहिँ तिनवटा क्वेसनहरू सोध्छ होइन। तपाईँको एकदमै हाई यिल्ड क्वेसनहरू हो यो है। हामीले अरू क्वेसनहरू पनि डिस्कसन गर्छौँ, क्लासमा डिस्कसन गर्छौँ, क्वाडमा डिस्कसन गर्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि ख्याल गर्नु होला है त। ल, 10वटा क्वेसनमा कतिवटा क्वेसन मिलाउनु भयो कमेन्ट गर्नु त सबैजनाले, सबैले कमेन्ट गर्नु होला है। एन्ड the next day चाहिँ कुन पेपर, कुन च्याप्टरको चाहिँ हामीले डेली प्र्याक्टिस पेपर चाहिँ हामी तिमीहरूले प्र्याक्टिस गर्छौँ एन्ड त्यसमा मैले चाहिँ सोल्युसन दिने होइन, कुन चाहिँ हार्ड लाग्छ कमेन्ट गर सबैजनाले, मैले चाहिँ त्यही अनुसार चाहिँ तिमीलाई पेपर बनाएर पठाइदिन्छु र हामीले डिस्कसन गर्छौँ। र हाम्रो चाहिँ नयाँ एडमिसन पनि ओपन भइसकेको छ। सबैजना भाइ बहिनीहरूले जो जसले एडमिसन गर्नु भएको छैन, क्लासेसहरू भइराखेको छ, सबैजनाले एडमिसन गर्नुहोला।
हामी एकदमै डिटेलमा, एकदमै स्मुथली जान्छौँ। एउटा क्वेसन पनि सीमा नछुटाउने तरिकाले हामी जान्छौँ। त्यो।